छैन सर।
र आज हामी त्यही बाइनरी प्यारलल सबट्र्याक्टर हामी गर्छौँ र सबट्र्याक्टरमा पनि लगभग त्यही सर्किट हुन्छ, तर हामीले चाहिँ के गर्नुपर्छ भने एसको भ्यालु चाहिँ 1 राख्नुपर्छ है, अनि मात्रै हुन्छ। यो राम्ररी फोकस गर्नु होला। एसको भ्यालु 1 अथवा यसलाई सेलेक्टर पनि भन्छ। एसको भ्यालु 1 हुनुपर्छ, एउटै त्यही प्यारलल सर्किटमा फुल एडरमा हामीले युज गर्न सक्छौँ। बाइनरी प्यारलल सबट्र्याक्टर भन्छ यदि एसको भ्यालु 1 भयो भने। कसरी भने हामी एक्सपेरिमेन्ट गरौँ। अब यहाँ एक्सपेरिमेन्ट गर्दाखेरि एउटा सानो सिनारियो बुझ्नु होला म यहाँ के गर्न खोज्दैछु। अब यहाँ हामीले के गर्दैछौँ भने 7 7 माइनस 5 गर्न खोज्दैछौँ। 7 के भयो, राम्ररी अब्जर्भ गर्नु होला। 7 माइनस 7 माइनस 5, 7 माइनस 5 गर्दा कति हुन्छ रिजल्ट?
2।
2 हुन्छ भने हामीले एउटा कन्सेप्ट याद गर्नुपर्ने हुन्छ। मैले फर्स्ट स्लाइडमै भनेको थिएँ तपाईँहरूलाई, कुनै पनि बाइनरी एडरमा हामीले यदि सब्ट्र्याक्ट गर्नु पर्यो भने तपाईँले टुज कम्प्लिमेन्टमा कन्भर्ट गर्नुभयो भने तपाईँले आरामले सब्ट्र्याक्ट गर्न पाउनुहुन्छ। अब टुज कम्प्लिमेन्ट कसरी गर्ने? वान्स कम्प्लिमेन्ट गरेपछि वान्स कम्प्लिमेन्ट पछि हामीले 1 एड गरिदियो भने टुज कम्प्लिमेन्ट भइहाल्छ। र नर्मल तरिकाले हेर्नु है, यो कन्सेप्ट बुझ्नुभयो होला होइन। अब यसलाई त यसरी डाइरेक्टली हुँदैन। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने टुज कम्प्लिमेन्ट कन्भर्ट गर्नुपर्ने हुन्छ। र टुज कम्प्लिमेन्ट कन्भर्ट गर्दाखेरि हामीले एड एन्डमा चाहिँ एड एन्ड भन्छ यसलाई, एड एन्ड, र यसलाई माथिकोलाई हामी आर्गो एन्ड भन्छ। अब हामी के गर्छौँ भने 5 लियौँ। 5 हामी के गर्छौँ, 5 लिन्छौँ। 5 को बाइनरी कति हो? 0 1 0 1 हो कि होइन भन्नु त? हेलो
सर।
अब यसलाई हामीले वान्स कम्प्लिमेन्टमा कन्भर्ट गरौँ। मैले यो एड एन्ड लिएको है, बीमा बी चाहिँ लिएको मुनिको। अब के गर्दैछु भने वान्स कम्प्लिमेन्ट गर्दाखेरि कसरी गर्छ? 5 को बाइनरीको वान्स कम्प्लिमेन्ट गर्दाखेरि 0लाई 1 बनाउने हो, 1लाई 0 बनाउने। यहाँ हेर्नु त 1 1 0 1 0, यो बुझ्नुभयो? 1 0 1 0 5 ones complement of 5 हो, यो बुझ्नुभयो? अब हामी के गरिदिन्छौँ भने टुज कम्प्लिमेन्ट निकाल्नको लागि तपाईँले प्लस 1 गरिदिनु, प्लस 1 गरिदिनु होइन। यो चाहिँ हाम्रो के भयो त, 1 गरिदिने बित्तिकै रिजल्टलाई जोडिदिनु त 1लाई, 1 0 1 1 आउँछ। यो चाहिँ हाम्रो के हो त, टुज कम्प्लिमेन्ट अफ 5 भयो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अब यसलाई हामीले -5 लेख्न मिल्छ, यसलाई हामीले -5 लेख्न मिल्छ। अब के गर्नुहुन्छ भने यो टुज कम्प्लिमेन्ट जुन रिजल्ट आउँछ त्यसलाई तपाईँले एड एन्डमा एड गरिदिनु। अब हामी के गर्छौँ, एड गरिदिन्छौँ, प्लस गर्नु। नर्मल्ली जसरी प्लस गर्दै हुनुहुन्छ बाइनरी त्यसरी प्लस गरिदिनु, प्लस गरिदिनु। टुज कम्प्लिमेन्ट हामीले के गर्यौँ, आर्गुएन्ट राख्यौँ अनि एडेन्ट राख्यौँ, जुन चाहिँ two's complement of 5 -5 को। यसलाई एड गर्नु त, 1 + 1 10, 10 भनेको 0, carry 1, 1 + 1 + 1 होइन, कति भयो? तिनवटा 1 आएको बेला हामी के 11 होइन, 11 भने 1 1 carry, 1 + 1 10, 10 भनेको 0 1 carry, 1 + 1 10, 10 भनेको 0 1 क्यारी। अब यहाँ तपाईँले नेग्लेक्ट गरिदिँदा हुन्छ, क्यारीलाई यहाँ चाहिँदैन, बाइनरी एड गर्दाखेरि क्यारी हामीलाई चाहिँदैन। यो बुझ्नुभयो?
अब यहाँ बाइनरी हेर्नु त, यो कति आयो त रिजल्ट? 2 आयो कि आएन हेर्नु त, समको सब्ट्र्याक्टको 2 आयो कि आएन? हेलो,
आयो सर।
अब हामी सर्क्युटतिर जाउँ। अब हामी के गर्छौँ, सर्क्युटतिर जान्छौँ। सर्क्युटमा हामीले सेम जुन 4 बिट बाइनरी एडरमा युज गर्नुभएको छ त्यही सर्क्युट लिनु, अहिले नै कपीमा लिनु, कपीमा यो गर्नु। अनि के गर्नु भने अब मैले के गरेँ, सेलेक्टरलाई चाहिँ 1 बनाएँ। सेलेक्टरलाई 1 बनायो भने मात्र सब्ट्र्याक्टर हुन्छ भने बुझ्नु। सेलेक्टरलाई 1 बनायो भने सब्ट्र्याक्टर हुन्छ। अब हामी के गरौँ, ट्रेस गरौँ। यो सर्क्युटमा भ्यालु सेम आउँछ कि आउँदैन त्यसलाई ट्रेस गरौँ। र तपाईँले ट्रेस गर्दाखेरि के गर्नु, यहाँ के छ त ट्रेस गर्नु, एमा जम्मै ए लेख्नु, ए वानमा ए थ्रीमा के छ त 0 1 1 1, ए को भ्यालु जम्मै राख्नु, ए को भ्यालु 0 1 1 1 भयो। अर्को राख्नु तपाईँको एडेन्टको भ्यालुहरू राख्नु 1 0 1 1 1 0 1 1 राख्नु। राख्नु भयो? हेलो, राख्नु भएको भएन?
सर फेरि भनिदिनु एकचोटि।
तपाईँ के गर्नु भने यो सर्क्युटमा भन्नुभएको,
सर सर्किटमा।
सर एकचोटि सुरुदेखि बुझाइदिनु न।
सर्क्युटमा हेर्ने, तपाईँले आर्गुमेन्टमा राख्नु के छ त 0 1 1 1 0 0 1 1। अब हामीले यो राख्नु 1 0 1 1 1 0 1 1 चाहिँ कहाँ राख्नुहुन्छ, यहाँ 1 0 1 1 कन्भर्ट गर्नुपर्ने हुन्छ है पहिला सुरुमा। यहाँ यतिकै डाइरेक्टली हामीले राख्नु पर्ने हुन्छ। र यो सेलेक्टरलाई किन 1 बनाएको हो भने अब तपाईँले यहाँ 1 इनपुट गरे, 1 इनपुट गरे, 1 र एक्सआर, पहिले एक्सआरको कन्सेप्ट राख्नु। एक्सआरको के हुन्छ, एक्सआरले के भन्छ, यदि 1 छ भने डिफरेन्स छ भने मात्र रिजल्ट के हुन्छ, 1 हुन्छ। सेम भयो भने रिजल्ट हाम्रो के हुन्छ, रिजल्ट हाम्रो 0 हुन्छ। अब यहाँ ट्रेस गरौँ, बी को भ्यालु कति छ, बी को भ्यालु 1। अब बी हाम्रो कुन लिने हो त, बी पहिले यो कम्प्लिमेन्टमा कन्भर्ट गरेको छ है यो एक्सआरले। बी को भ्यालु कन्भर्ट गर्नु, बी हाम्रो कति छ, B0 B1 B2 र B3 कति छ, बी को भ्यालु लिनु, बी को भ्यालु लिनु 1। अब हामीले कम्प्लिमेन्ट यहीँ टुज कम्प्लिमेन्ट यसले निकालिदिन्छ सेलेक्टरले। कसरी निकाल्छ भने यहाँ हेर्नु है, 1 हाल्नु, 1 हालिसकेपछि बी जे छ त्यही राख्नु, 1 आयो अनि अर्को हाम्रो 1 छ, 1 र 1 एक्सरमा के हुन्छ, 1 र 1 हाम्रो एक्सरमा के हुन्छ, हेलो,
4 5।
1 र 1 हाम्रो के हुन्छ? 0 हो कि होइन? 0 आयो। अब हामी एड गरिदिनु 0 1 र 1।
हो सर।
फुल एडरमा 1 र 1 के हुन्छ? 10 हुन्छ कि हुँदैन? 10 हुन्छ। 0 राख्नु, क्यारी। अर्को बीमा हाम्रो के छ? अर्को बीमा हाम्रो के छ? 0, 0 राख्नु अनि र 1, 0 र 1 के हुन्छ? एक्सरको 0 र 1 एक्सरको के हुन्छ? 1 हुन्छ। अनि ए हाम्रो के छ? 1। तिनवटा 1 भयो भने हाम्रो के हुन्छ? तिनवटा 1 हाम्रो के हुन्छ?
11।
11। 11 भनेको 1।
1।
अर्को हाम्रो ए को भ्यालु 1 छ, अर्को हाम्रो राख्नु बी को भ्यालु के छ? 1। अब बी को भ्यालु 1 छ भने अब के गर्ने यहाँ? सेलेक्टरमा 1 भनेपछि 1 र 1 सेम छ, सेम छ भने हाम्रो 0। ए को भ्यालु के छ? 1, क्यारीको भ्यालु 1 भनेपछि 1 प्लस 1 10, 10 भनेको हाम्रो कति छ? 0 होइन? अनि क्यारी आउट 1। अब हाम्रो लास्टको बिट कति छ? 0, 0 बी छ, 0 छ अनि अर्को 1 छ। 0 र 1 कति हुन्छ भ्यालु? 1 हो। अब 1 आयो, यता 0 यता 1 भनेपछि दुईटा 1 छ भने 10, 10 भनेको हाम्रो के भयो त? 0 अनि यता 1। अब यहाँ हेर्नु त सम तपाईँको रिजल्ट कति छ यहाँ हेर्नु त, 2 जस्तै छ आयो। यो सब्ट्र्याक्टरमा चाहिँ अलिकति तपाईँहरू कन्फ्युज नहुनु होला है।
आयो सर।
बी को भ्यालु चाहिँ लिने हो, कम्प्लिमेन्ट चाहिँ एसले सेलेक्टरले चाहिँ तपाईँले कम्प्लिमेन्ट गरिदिन्छ, बुझ्नुभयो?
सर बुझिएन।
बुझ्नुभयो होइन? र राम्ररी हेर्नु है, हाम्रो बाइनरी हो यो बिट भनेको के हो?
सर सर
यो बाइनरी बिट हो।
सर,
अब यो बाइनरी बिटमा हजुर
यो फुल एडरको साटो यसमा फुल सबट्र्याक्टरले गर्दा हुँदैन?
फुल सबट्र्याक्टरै बनेकै छैन अहिले वर्ल्डमा। तपाईँले फुल सबट्र्याक्टर बनाउँदाखेरि जुन तपाईँले अस्ति गर्नुभएको थियो एक्सरको होइन, ए सर मिनिमाइज गर्न खोज्नु भएको होइन, अहिले आउँछ त्यो मिनिमाइज डाइरेक्ट आउँछ।
सर अस्ति हामीले युनिट 4मा होला फुल सबट्र्याक्टर पढ्यौँ नि होइन? हजुर सर, अस्ति हामीले एकचोटि
एउटा छ कि सानो खालको डाइरेक्ट तपाईँले यहाँ फुल एडरलाई नै हामी सबट्र्याक्टर चाहिँ युज गर्नुपर्छ, नभए त्यो हुँदै हुँदैन।
फुल सबट्र्याक्टर पढेको थियौँ नि।
अब त्यो अगाडिको हामीले जुन सबट्र्याक्टरहरू हाफ सबट्र्याक्टर फुल सबट्र्याक्टरहरू बनाएको थियो नि, त्यहाँ पनि राम्ररी फोकस गर्नु होला कि त्यो रिजल्ट पनि तपाईँको फुल एडरबाटै बनेको, खास गरी त्यो कुनै त्यसमा छैन सबट्र्याक्टर भनेर,
हजुर, हुन्छ सर।
बुझ्नुभयो? त्यो सेलेक्टरले नै काम गरिदिन्छ कि, त्यही भएर सस्तो पर्छ। एउटै त्यो अलग डिभाइस कम्पोनेन्ट बनाएको छैन, त्यही फुल एडरलाई नै हामी कन्भर्ट गर्ने हो खास गरी सबट्र्याक्टरले। अब यदि तपाईँले यही फुल सबट्र्याक्टर अर्को कम्पोनेन्ट बनाउनु भयो भने तपाईँको कस्टली पर्न जान्छ। फुल एडर किन बनाएको होइन, अब भर्सक यो आइसीहरूमा सानो खालको काम गर्नको लागि होइन। अब तपाईँले इच्छा छ भने बनाइदिँदा हुन्छ, केही फरक हुँदैन, तर डाइरेक्ट आन्सर आइदिन्छ। यहाँ हेर्नु त, यो माथिको हामीले के गर्यौँ, फुल एडर युज गरेको थियौँ नि त। खास गरी यो सर्किट पनि युज गरिदिँदा हुन्छ फुल एडर 4 बिट बाइनरी एडरमा। तर हामीले के गरेको थियौँ, हामीले यहाँ एक्सअर राखेको थियौँ दुइटैमा। किन दुइटैमा एक्सअर राखेको थियौँ भने कस्टली नपरोस्, एउटै सर्क्युटको काम बनोस्, दुईटा काम निक्लिहाल्यो। नभए यस्तै खालको अर्को डायग्राम फेरि बनाउनु पर्यो, हो कि होइन? यहाँ चाहिँ हामीले एक्सअर युज गरेर बनाएको, क्वेसनले भनेको हुन्छ एक्सअर भनेर। र यो एचिभ एक्सअर मात्रै हुँदैन, कुनै कुनै बुकमा तपाईँहरूले नट पनि युज गर्न मिल्छ है। नट पनि यहाँ युज गरेर तपाईँहरूले डाइरेक्ट एचिभ गर्न पाउनुहुन्छ सब्ट्र्याक्टर चाहिँ। र त्यतिखेर सेलेक्टरहरू पनि नयुज गर्दा पनि हुन्छ, सेलेक्टर पनि चाहिँदैन। यो बनाइसक्नु भयो?
छैन सर।
सर बनाउँदैछौँ, सके छैन।
सर बुझाइदिनु न।
ल यहाँ हेर्नु है, फर्स्टमा चाहिँ तपाईँले ए को भ्यालु इनपुट गर्नुपर्ने हुन्छ 7 इनपुट गर्नु। 7 भनेको के हो त? बाइनरी 1 ए 0 1 1 होइन, 0 1 1 1। अब अर्को बाइनरी के हो? 5 को बाइनरी। हामीले 5 को बाइनरी चाहिँ राख्नुपर्ने हुन्छ। 5 को बाइनरी के हो त? 5 को बाइनरी यहाँ छ। 5 को बाइनरी 0 1 0 1 0 1 0 1, त्यो चाहिँ इनपुट गर्नु बीमा। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो कि भएन?
Yes sir.
अब त्यति इनपुट गरिसकेपछि एउटा कन्सेप्ट आउँछ। कन्सेप्ट के आउँछ भने तपाईँले एक्सअरको कन्सेप्ट लिनुपर्ने हुन्छ। एक्सअरको कन्सेप्ट लिनुपर्ने हुन्छ। एक्सअरले के भन्छ भने एक्सअरले के भन्छ भने डिफ्रेन्ट इनपुट भयो भने मात्र हामीले 1 लेख्न मिल्छ। यदि सेम इनपुट भयो भने चाहिँ हामीले के गर्न सक्छौँ? 0 लेख्न मिल्छ। यो एक्सअरको कन्सेप्ट हो। यति थाहा पाइसकेपछि आरामले ट्रेस गर्न सक्नुहुन्छ। र यसमा डिफल्टली हामी के गर्छौँ? एस सेलेक्टर भनेको 1 राख्छौँ। 1 यहाँ एस भयो, क्यारी कति आयो? 1 आयो। अब यहाँ ट्रेस गर्नु है, यो 5 को भ्यालु हालिसक्नु भयो भने अब यहाँ हेर्नु है, बी भनेको कति छ भन्नु त? बी र 1, बी भनेको 1 छ, एस भनेको 1 छ। यसमा तपाईँले एक्सअर गर्दाखेरि कति रिजल्ट आउँछ? के रिजल्ट आउँछ भन्नु त? 1 इन्टु 1, 1 XOR 1
0
0 भयो। अर्को हामीले के गर्नु, यो चाहिँ हाम्रो यो टेक्निक चाहिँ हाम्रो के हो त? बाइनरी सल्भ गर्नको लागि मात्रै हो। ट्रेस गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ। अब यो टेक्निक अलिकति लजिक खालको छ। अब 0 आयो, ए भनेको कति छ भन्नु त? ए भनेको 1 छ, क्यारी भनेको कति छ? 1 छ। यो तिनवटैलाई जोड्नु त कति आउँछ आन्सर?
10
10 आउँछ। भनेपछि सममा कति लेख्ने हो त? 0। क्यारी आउट कति के हुन्छ? 1। यो सक्यो एउटा सर्क्युट। अर्को सर्क्युटमा जाउँ। अर्को हाम्रो बी के छ? बी हाम्रो के छ? 0 बाइनरी। अर्को अब सेलेक्टर के छ? 1 छ। 0 र 1, 0 XOR 1 गर्यो भने भ्यालु के आउँछ? 1। ए भनेको कति हो? 1। क्यारी भनेको कति छ? 1। यो तिनवटै जोड्नु कति आउँछ? तिनवटै जोड्दाखेरि कति आउँछ? 1 प्लस 1 1 11 भनेपछि 11 भनेपछि सम 1 क्यारी 1 हो।
1 1
अब यतातिर अर्को हाम्रो के छ? 5 बाइनरीको 1 1 छ भने यहाँ जोड्नु 1 इन्टु 1 कति हुन्छ? 1 इन्टु 1 एक्सरको भ्यालु के हुन्छ? 0। ए भनेको 1, क्यारी इन भनेको 1, भनेपछि दुईटा 1 छ, के आउँछ भ्यालु? 10। 10 भनेको हाम्रो के हुन्छ त? 0 सममा क्यारी आउट 1। अर्को ट्रेस गर्नु, 5 को बाइनरी के छ हाम्रो? 0 0 र सेलेक्टरमा हाम्रो के छ? 1। र 0 र 1 हाम्रो के हुन्छ रिजल्ट? एक्सर 1। एमा कति छ? 0। क्यारी इन कति छ? 1। दुईटा 1 छ भने 10 भयो। 0 सम क्यारी आउट 1। अब यो सम जुन रिजल्ट आएको छ त्यसलाई चेक गर्नु, जुन रिजल्ट आएको छ त्यसलाई चेक गर्नु। यसलाई यसको डेसिमल भ्यालु कति हो? यसको डेसिमल भ्यालु
2।
हाम्रो 2 हो। र यो 2 र यो 2 हेर्नु त आयो सेम। र यही 2 तपाईँ यो रिजल्ट हेर्नु त बाइनरीमा पनि सेम आयो, सब्ट्र्याक्ट भयो 7 Minus 5 भयो।
Yes sir. Yes sir.
बुझ्नुभयो? यहाँ चाहिँ बाइनरी मात्रै हाल्ने हो भने कम्प्लिमेन्ट यसले निकालेर दिन्छ, वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट गरिदिन्छ। टुज कम्प्लिमेन्ट निकाल्नको लागि हामीले यो एक्सर यो भित्रै सर्किट भित्रै क्यालकुलेसन हुन्छ, सेलेक्टरले सपोर्ट गर्छ। अझै बुझ्नु भयो कि भएन
बुझेँ सर।
कन्सेप्ट? यहाँ हेर्नु है, अर्को यदि तपाईँले यो B5 होइन, बी is equal to 5 चाहिँ हामीले बाइनरीमा राखिदिनु बीमा, जुन हामीले यो वान्स कम्प्लिमेन्ट गरेको, वान्स कम्प्लिमेन्ट गर्दाखेरि चाहिँ के गर्छ भने वान्स र हाम्रो यो यहाँ डाइरेक्ट हालिदिँदा हुन्छ एक्सरमा 1 0 1 0। अर्को हाम्रो के छ भने एड 1 गर्नुपर्ने हुन्छ। एड 1 चाहिँ के गर्छ भने यो हामीले जोड्दाखेरि रिजल्ट जोड्दाखेरि चाहिँ यो सेलेक्टरले जोडिदिन्छ कि जम्मैमा 1 हालिदिएको हुन्छ, त्यही भएर कम्प्लिमेन्ट निस्किन्छ, टुज कम्प्लिमेन्ट निस्किन्छ। बनाइसक्नु भयो?
सर,
हजुर,
यो राइट साइडपट्टिको पनि देखाउनु पर्छ हामीले।
राइट साइडपट्टिको हाम्रो देखाउनु पर्दैन।
हुन्छ सर।
एक्जाममा तपाईँले 4 बिट बाइनरी सबट्र्याक्टर मात्रै सोध्छ, यो भ्यालुहरू लेख्नु पनि पर्दैन। यदि तपाईँले एक्जाममा यदि तपाईँले क्यालकुलेसन पनि भन्नु भने तपाईँले डाइरेक्ट रिजल्ट लेखिदिनु होला, ट्रेस गर्नु पर्दैन। एक्जाममा डाइरेक्ट रिजल्ट लेखिदिँदा हुन्छ, के आयो आउटपुट त्यही लेखिदिँदा हुन्छ। सर्किट तर यही बनाउनु पर्ने हुन्छ है, सर्किट यही बनाउनु पर्ने हुन्छ। अब बुझ्नुभयो? सर्किट यही बनाउनु अनि डाइरेक्ट भ्यालु तपाईँले यसरी क्यालकुलेट गरेर छोडिदिँदा हुन्छ। तर यो अहिलेसम्म सोधेको छैन, क्यालकुलेसन पार्ट सर्किट मात्रै सोधेको छ।
हुन्छ सर।
तपाईँले यो डाइरेक्ट निकाल्नु भयो भने आरामले गर्न सक्नुहुन्छ, यहाँ यो पनि निकाल्नु पर्दैन। तपाईँले यही डाइरेक्ट निकालेर यसलाई बाइनरी के के छ त्यो राखिदिनु सक्यो, यत्रो लामो स्टेप गर्नु पर्दैन। यो सर्किट बनाउनु, डाइरेक्ट यसलाई बाइनरीमा लग्नु, जे रिजल्ट हुन्छ यसको रिजल्टलाई बाइनरीमा रिप्रेजेन्ट गरिदिनु सकिहाल्यो। यो समको भ्यालु। अब यहाँ एडभान्टेज र डिसएडभान्टेजहरू छ होइन, एडर र सबट्र्याक्टरहरूको। एडर र सबट्र्याक्टरहरूको, प्यारलल एडर र सबट्र्याक्टरहरूको एडभान्टेजहरू के छ त? हामीले के अपरेट गर्न सक्छौँ? हामीले एडिसनल अपरेटर फास्ट गर्न सक्छौँ होइन।
Faster compare to the series adder or subtractor. यो दुइटैमा काम गर्छ है, एडर र subtractor. Time required for addition does not depend on number of bit. यसमा डिपेन्ड पनि हुँदैन टाइम। अर्को हाम्रो आउटपुट प्यारलल फर्म चाहिँ all bit are adder or subtractor at the same time, एउटै टाइममा एक्जिक्युट गर्न सकिन्छ र यो लेस कस्ट इफेक्टिभ हुन्छ। यो सस्तो पर्न जान्छ प्यारलल एडर लिनुभयो भने, सिरिज भन्दा सस्तो हुन्छ, किनकि यसमा फाइदा पनि छ। यहाँ तपाईँले 2 रेज the power 3 देखि माथि प्यारलल एडर युज गर्न सक्नुहुन्छ र अरू सिरिजवाला चाहिँ तपाईँले कम्प्लेक्स हुन जान्छ। प्यारलल एडर सबट्र्याक्टरको डिसएडभान्टेजहरू छ। क्यारीलाई वेट गर्नु पर्यो, यसमा प्रिभियस एडरहरूको वेट गर्नु पर्यो, यो हाम्रो डिसएडभान्टेज हो। र यसमा प्रोपागेसन डिले हुन सक्छ होइन, त्यति हो डिसएडभान्टेज। अब हामी अर्को एक्जाममा चाहिँ तपाईँहरूलाई के गर्छ भने यस्तो खालको सर्किट बना भन्छ, a 4 bit adder cum subtractor. तपाईँले डाइरेक्ट 4 बिट प्यारलल एडर लेख्न मिल्छ र यो आइसी नम्बर कति हो भने 474 A sorry 74LS283 283 IC number use गर्नुभयो भने डाइरेक्ट सर्किट तपाईँले सबट्र्याक्टरको युज गर्न सक्नुहुन्छ। सबट्र्याक्टर भनौँ एडर भनौँ होइन, सबै युज गर्न सकिन्छ। तर यहाँ तपाईँले एउटा कुरा याद गर्नु होला, एक्जाममा सबट्र्याक्टर भनौँ भने एसको यो सेलेक्टरको भ्यालु चाहिँ तपाईँको के हुनु पर्यो, 1 हुनु पर्यो। यहाँ लेख्नै पर्छ एक्जाममा S is equal to 1। यदि तपाईँले एडर सोध्यो भने S is equal to 0 भनेर लेख्नुपर्ने हुन्छ। सर्किट यही हुन्छ, अरू केही हुँदैन। बुझ्नुभयो? हिजो मैले तपाईँहरूलाई भन्दै थिएँ 8 बिट प्यारलल सबट्र्याक्टर बनाउन सक्नुहुन्छ, 16 bit parallel adder बनाउन सक्नुहुन्छ। त्यस्तो डायग्राम सोध्यो भने चाहिँ तपाईँले यो डाइरेक्टली इम्प्लिमेन्ट गर्नु। अब बनाउन सक्नुहुन्छ 8 बिट प्यारलल एडर। हेलो,
सकिन्छ सर।
अब छोटो हुन्छ, यो चाहिँ कम्प्रेस हो, त्यो अगाडिको सर्किटको कम्प्रेस हो। अबदेखि तपाईँले काहीँ सोध्यो भने डाइरेक्ट यो इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। यसमा केही डाउट छ तपाईँहरूलाई? र यो तपाईँहरूलाई होमवर्क दिएँ मैले। अब कसरी हो भने हेर्नु है, मैले यहाँ एउटा कपीमा बनाइ पनि दिएको छु, खास गरी कसरी भएको भनेर। त्यही सर्किटलाई एक्सपेरिमेन्ट गरौँ है, यो हाम्रो सर्किटलाई एक्सपेरिमेन्ट गरौँ, करेक्ट छ कि रङ छ एकचोटि चेक गरौँ। र मैले यहाँ कपीमा बनाएको छु, यहाँ हेर्नु त, राम्ररी फोकस गर्नु, 1 मिनट फोकस गर्नु। हामीले के सर्किटमा बनायौँ, यो पार्टिकुलरली 4 बिट चाहिँ को हो त, ए हो। एमा कतिवटा बिट छ त, 4वटा। यो पार्टिकुलर बिट चाहिँ हाम्रो के हो त, बी हो। ए भनेको हाम्रो के हो त, ए भनेको आर्गु एन्ड, यो हाम्रो के हो त, एड एन्ड। अब हेर्नु त एक्स को भ्यालु हामीले के गर्यौँ, सेलेक्टर भनेर युज गर्यौँ। बुझ्नुभयो? S is equal to X is equal to 0 हालौँ है, एक्सपेरिमेन्ट गर्दैछु म, राम्ररी हेर्नु है यो करेक्ट छ कि छैन सर्क्युट। यो ए मानौँ, यसलाई बी मानौँ। ए को भ्यालु हाम्रो के छ त, एलाई सपोज 4 बिटको है, यो 4, मैले 3 2 1। अर्को हाम्रो बी को भ्यालु मैले के एज्युम गरेँ भने B4 B1 A B3 B2 र B1। अब एज्युम गरौँ होइन, यो हाम्रो आर्गो एन्ड हो, यो हाम्रो बी भनेको एड एन्ड हो। अब हामीले एक्स को भ्यालु 0 राख्यो भने सम निस्किन्छ कि निस्किँदैन चेक गरौँ। हामीले sum is equal to A plus B plus CN लेख्न मिल्छ? लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ? Hello, A plus B plus CN लेख्न मिल्छ?
मिल्छ।
मिल्छ, किनकि हामीले यो ए भन्यौँ, यसलाई बी भन्यौँ। ए प्लस बी हामी सम गर्दैछौँ, कमन तरिकाले बुझ्नु, हामीले के गर्दैछौँ, जोड्न खोज्दैछौँ। जोड्दाखेरि A plus B plus CN पनि छ नि त, यो त बिर्सिनु भएन, सिएन पनि छ। अब सिएनलाई हामीले के मान्यौँ भने यहाँ एक्सको भ्यालु हामीले यो दुईटा कन्डिसन चाहिँ एक्सको भ्यालु 0 हुँदाखेरि सिएनको भ्यालु के हुन्छ हाम्रो 0 हुन्छ। भनेपछि सम हाम्रो ए प्लस बी निस्क्यो निस्केन, हेर्नु त यो पुरै इन्टायरलाई हामीले सम भन्न सक्यौँ। हो भयो, एडरलाई काम गर्यो, समको लागि काम गर्यो। यस डायग्राम, यो सर्किट, यो आइसी। अर्को हेरौँ, अर्को हामीले के गरौँ भने एक्सको भ्यालु 1 राख्यौँ। एक्सको भ्यालु 1 राख्दाखेरि यो सब्ट्र्याक्ट गर्न सक्छ कि सक्दैन चेक गरौँ है, मजाले हेर्नु। के गरेँ भने मैले एक्सको भ्यालु 1 राखेँ, यहाँ मैले एड गर्नु पर्यो A plus 1 complement plus CN। B भनेको हाम्रो के हो, बीको हामीले के गर्यौँ, वान्स कम्प्लिमेन्ट निकाल्छौँ, वान्स कम्प्लिमेन्ट निकाल्छौँ अनि हामीले सिएन गर्छौँ। अब सिएन गर्दाखेरि यहाँ हेर्नु राम्ररी, A plus 1 complement B plus 1। अब यो 1 भनेको हाम्रो एक्स हो, एक्स लेख्न मिल्छ, सिएन भनेको हाम्रो 1 हो। अनि यो वान्स कम्प्लिमेन्ट प्लस 1 गर्नुभयो भने आरामले हामीले टुज कम्प्लिमेन्ट पाउँछौँ। जसले चाहिँ के भन्न सक्छौँ भने यसरी पनि भन्दा हुन्छ, डाइरेक्ट बी कम्प्लिमेन्ट्सहरू B 4 complements, B 2 complements, B 1 complement, यसरी पनि लेखिदिँदा हुन्छ है। अब बल्ल हामी ए प्लस 2 कम्प्लिमेन्ट्स गर्छौँ। ए प्लस 2 कम्प्लिमेन्ट्स भनेको ए माइनस बी हो। यो यत्रो साह्रो गर्नु पर्दैन होइन, त्यही पनि तपाईँहरूले मैले एक्सपेरिमेन्ट गरिदिएको छु। केही डाउट छ? कि फेरि बुझाइदिउँ, बुझ्नु भएन भने? यो सर्किट बनाउनु भयो? हेलो, यो के बनाउँदै हुनुहुन्छ तपाईँहरू? यहाँ हेर्नु है, यो वान्स कम्प्लिमेन्ट भनेको चाहिँ तपाईँको वान्स कम्प्लिमेन्ट भनेको हामीले बी को कम्प्लिमेन्ट गरेको, बी को कम्प्लिमेन्ट गर्दाखेरि प्लस 1 गरेको, प्लस 1 भनेको चाहिँ हाम्रो सिएन हो। यहाँ हेर्नु त, एक्स यो 1 भनेको यहाँ छ 1, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1 छ। यो 1 जोड्यो, जोडेको जोडेन भन्नु त सबैमा ए को भ्यालुमा, ए सरी बी को भ्यालुमा सबैमा 1 जोड्नु पऱ्यो कि परेन? होइन? अब यो क्यालकुलेसन गर्नुभयो भने सब्ट्र्याक्ट गर्नको लागि एकैछिन ल। ओइ नानु, हजुर सर, हजुर सर।
Hello hello hello, active हुनुहुन्छ? सर्किट बनाइसक्नु भयो?
Yes sir.
केही कन्फ्युज छ यसमा?
यो माथिको बनाउने हो कि मुनिको?
माथिको मुनिको एउटै हो, एउटै डायग्राम हो।
सर, त्यो सेकेन्ड लास्ट लाइन गइदिनु न, त्यो 2S complement भन्ने।
टुज कम्प्लिमेन्टको यहाँ हेर्नु है, यहाँ के गर्यौँ भने एकदम सिम्पल छ। सुरुमा हाम्रो ए त छँदैछ, प्रब्लम कहाँ आयो भने तपाईँहरूलाई सायद सिचुएसन क्रिएट कहाँ आयो भने यो बीमा मात्रै हो। बी भनेको हाम्रो के हो? बी भनेको हाम्रो राम्ररी फोकस गर्नु ल। यहाँ हेर्ने, बी भनेको हाम्रो के हो त? बी भनेको के के छ? 4, B3, B2 र B1। अब यो त बी भइगयो, यो नर्मल बी हो, हो यो हाम्रो के हो त? नर्मल बी हो, नर्मल बी हो। अब यो गर्दाखेरि यो त यसको त खास गरी हामीले त के गर्नुपर्ने थियो सल्भ गर्दाखेरि? हामीले सल्भ गर्दाखेरि के गर्यौँ? नर्मल बीलाई चाहिँ के गर्यौँ? टुज कम्प्लिमेन्टमा लग्नु पर्ने हुन्छ, टुज कम्प्लिमेन्टमा, अनि मात्र हामीले सेपरेट गर्न पाउँछौँ, हो कि होइन? यो त थ्योरीले नै भनेको छ। टुज कम्प्लिमेन्टमा कन्भर्ट गर्नुभयो भने मात्र म तपाईँले सेपरेटको आन्सर दिन सक्छु, नभए दिन सक्दिनँ भन्छु। भनेपछि मैले यो बीलाई टुज कम्प्लिमेन्ट बनाउनको लागि मैले के गर्नु पर्यो? बीलाई चाहिँ मैले के गर्नु पर्यो? कम्प्लिमेन्ट गर्नु पर्यो। एकचोटि कम्प्लिमेन्ट गर्यो भने के आयो त? मेरो वान्स कम्प्लिमेन्ट आयो कि आएन? वान्स कम्प्लिमेन्ट आउँछ, हो कि होइन? अब हामीले यति गरिसकेपछि बी कम्प्लिमेन्ट त हामीले आरामले निकाल्न सक्छौँ। 0 छ भने 1, 1 छ भने 0, होइन? यो त वान्स कम्प्लिमेन्ट निक्लिहाल्छ। वान्स कम्प्लिमेन्ट निकाल्दाखेरि चाहिँ कसरी निकाल्नु त? वान्स कम्प्लिमेन्ट त यतिकै निस्किँदैन। अब त्यो कम्प्लिमेन्ट निकाल्नको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ भने यो एक्सलाई युज गर्छौँ। एक्स भनेको हाम्रो के हो? एक्स भनेको हाम्रो 1 हो, एक्स भनेको 1 हो। अब यो एउटा कम्प्लिमेन्ट छ, आइ नै हाल्छ। एक्सरले के गर्छ? एक्सरले हाम्रो के गर्छ? एक्सरले के भनेको छ? एक्सरले के भन्छ भने यहाँ हेर्नु है, डिफरेन्स छ भने चाहिँ हाम्रो के गर्छ? 1 निकाल्छ। सेम छ भने हाम्रो के हुन्छ? 0 हुन्छ। भनेपछि यो तपाईँको हेर्नु त कम्प्लिमेन्ट जस्तो छ, वान्स कम्प्लिमेन्ट जस्तो छ कि छैन? हेलो
सर,
यो वान्स कम्प्लिमेन्ट जस्तो छ। एक्सरको टेबल राम्ररी फोकस गर्नुभयो कि भएन? एक्सरको म टेबल बनाइदिन्छु है। 0 0 0 1 1 0 1 1। यसको भ्यालु हाम्रो के हुन्छ त? सेम छ भने हाम्रो 0 हुन्छ, डिफरेन्स छ भने हाम्रो 1 हुन्छ। र इनपुटमा हामीले हेर्दाखेरि हेर्नु त यो पुरै इन्टायर टेबललाई हामीले के लिन सक्छौँ? सेम छ भने हामीले 0 लिन सक्छौँ, डिफरेन्स छ भने हामीले 1 लिन सक्छौँ। र यो हेर्नु त यो कम्प्लिमेन्ट छ कि छैन? 0 र 1 कम्प्लिमेन्ट जस्तो देखिरहेछ, हो कि होइन? त्यही कम्प्लिमेन्ट चाहिँ अब के गर्ने भने यो कम्प्लिमेन्ट चाहिँ क्यालकुलेसन चाहिँ गर्नु पर्यो। त्यो क्यालकुलेसन गर्नको लागि के गर्नु त? अब मैले के गर्नुपर्ने हुन्छ? इनपुट गर्नुपर्ने हुन्छ। इनपुट कसरी गर्नु त? अब यहाँ नर्मल्ली इनपुट गरौँ। नर्मल्ली इनपुट गर्दाखेरि तपाईँले भ्यालु दिन्छ। अब यसलाई के गर्नु भने यहाँ रिप्रेजेन्ट गर्नु, यसलाई कम्प्लिमेन्ट बनाइदिनु, यसलाई कम्प्लिमेन्ट बनाइदिनु। यहाँ हेर्नु त, जुन भ्यालु इनपुट गर्दाखेरि तपाईँले जुन भ्यालु पाउनुहुन्छ त्यही भ्यालुको कम्प्लिमेन्ट पाउनु पर्ने हुन्छ, लिनुपर्ने हुन्छ, हो कि होइन? यहाँ के भयो त? हाम्रो B4 complement value राख्नु पर्यो, B3 complement value राख्नु पर्यो, B2 complement value राख्नु पर्यो, B1 complement value राख्नु पर्यो क्यालकुलेसन गर्दाखेरि।
कन्फ्युज भयो? हेलो, कन्फ्युज भयो कि के हो? यो कम्प्लिमेन्ट अब आइसकेपछि अब हामी के गरिदिन्छौँ, यो कम्प्लिमेन्ट दिन्छ। तपाईँ एकचोटि भ्यालु राखेर गर्नु कि अनि थाहा पाइहाल्नुहुन्छ। यहाँ जुन जुन भ्यालुहरू दिएको छ तपाईँ कम्प्लिमेन्ट्स गर्नु, यहाँ आरामले पाउनुहुन्छ, किनकि यो 1 हो, 1 दिएको छ नि त। जे इनपुट दिनुभयो त्यही आउटपुट आउँछ। तपाईँले 1 राख्नुभयो भने नि जे इनपुट दिनुहुन्छ त्यही आउटपुट आउँछ है, याद गर्नु होला। यो एक्सरमा 1 चाहिँ यदि राखेको छ भने, होइन भने एक्सपेरिमेन्ट म गरिदिन्छु। एक्सपेरिमेन्ट गरिदिउँ? हेलो, एक्सअरमा हेरौँ है, मैले यो यसलाई ब्रेक गर्दैछु है, म यसलाई ब्रेक गर्न खोज्दैछु, यसलाई ब्रेक एउटा मात्रै गरिदिन्छु।
Yes sir.
एक्सअर राख्नु होइन, एक्सअर तपाईँ के गर्नु भने अर्को हाम्रो के छ, एक्स भनेको यहाँ के लिएको छ हामीले सब्ट्र्याक्ट गर्नको लागि 1 लिएको छौँ, यो 1 कन्सटेन्ट भयो, यो हाम्रो बी भयो, र यहाँ अब रिजल्ट के आउँछ हाम्रो बी नै आउँछ। ट्राई गर्नुहुन्छ? ट्राई गर्नु त, बी को भ्यालु कि 0 लिनु कि 1 लिनु, र हाम्रो अर्को एउटा 1 कन्सटेन्ट छ दुइटैमा, यसको एक्सरको भ्यालु हेर्नु त कति आउँछ, एक्सर गर्नु त, यसलाई एक्सर गर्नु कति आउँछ। हेलो, एउटा पहिला यो इनपुट गर्नु फर्स्टको, बी भनेको के छ, 0 छ, अर्को 1 कन्सटेन्ट छ, 0 र 1 हुँदा कति हुन्छ आन्सर? हेलो, 0 र एक्सरको हाल्दाखेरि कति हुन्छ, 0 र 1 हाल्दा कति हुन्छ,
1 1।
1 हुन्छ। अब यहाँ हेर्नु त 0 र 1, यहाँ हाम्रो के आयो त 1 आयो। यो बी को कम्प्लिमेन्ट आयो कि आएन? यसलाई अब कम्प्लिमेन्ट भन्न पायौँ, अब यसलाई हामी कम्प्लिमेन्ट भन्न पायौँ
पायो सर।
हो कि होइन? त्यस्तै भएर मैले बी वानलाई मैले कम्प्लिमेन्ट लेख्न पाएँ भने मैले बी टूलाई पनि कम्प्लिमेन्ट लेख्न पाएँ, बी थ्रीलाई पनि कम्प्लिमेन्ट लेख्न पाएँ, बी फोरलाई पनि कम्प्लिमेन्ट पाएँ कि पाएन? पायो। अब यो यहाँ हेर्नु त वान्स कम्प्लिमेन्ट आयो कि आएन?
पायो सर।
वान्स कम्प्लिमेन्ट आयो,
आयो sir.
Ones complement of B आयो हो। अब यदि बी कम्प्लिमेन्ट आइसकेपछि अब हामीले के गर्नु पर्यो, यदि 1 जोड्नु पर्यो, 1 जोड्दाखेरि यो वान्स कम्प्लिमेन्ट बी को वान्स कम्प्लिमेन्ट आइहाल्यो, यो सकिगयो। अब यो बीमा चाहिँ मैले के गर्नु पर्यो, यो बीमा चाहिँ मैले प्लस 1 थपिदिएँ भने के हुन्छ, टुज कम्प्लिमेन्ट आउँछ कि आउँदैन? टुज कम्प्लिमेन्ट आउँछ हो कि होइन भन्नु त? त्यही काम यहाँ हेर्नु त, क्यारी इनले गरिरहेछ, क्यारी इनले गरिरहेछ, क्यारी इनले के गरिरहेछ, बीमा 1 जोडिदिएको छ, हो कि होइन? यसको रिजल्ट जति आउँछ त्यति हामीले के गर्नुपर्ने हुन्छ, क्यारीसित जोडिदिनु पर्ने हुन्छ। 1 सी वान भने सी इन भनेको कति छ, एक्स भनेको 1 हो भने सी इन पनि हाम्रो कति छ, 1। अब बी कम्प्लिमेन्ट प्लस कस्तो mouse, B complement plus 1 आयो। यसलाई अब हामीले के भन्न पायो, टुज कम्प्लिमेन्ट अफ बी भन्न पायो, आयो। र अब त्यो ए माइनस बी लेख्न पायो, A minus B, two's complement आउने बित्तिकै ए माइनस बी लेख्न मिल्छ। बुझ्नुभयो कि भएन? हेलो, यो केही गाह्रो छ भन्नु छिटो।
बुझ्यो सर।
बुझ, कन्फिडेन्टली भन्नै पाउनु भएन। एउटा कुरा यो अब्जर्भ गर्नु कि अहिले घरमा राम्ररी हेर्नु ल, यसको भ्यालु 0 राख्नु होइन, एक्सको भ्यालु 0 राख्नु होइन, एक्सको भ्यालु 0 राख्नु भयो भने यहाँ जे इनपुट, यहाँ मैले 5 इनपुट गरेँ भने नि, यहाँ मैले 5 इनपुट गरेँ भने यहाँ 5 आउँछ। एकचोटि ट्राई गर्नु त। तर यहाँ यदि मैले 1 राखेँ भने नि, यहाँ 1 राखेँ भने 5 इनपुट जुन गर्नुभयो त्यसको जम्मै कम्प्लिमेन्ट आउँछ, त्यसको जम्मै कम्प्लिमेन्ट यहाँ आउँछ। वान्स कम्प्लिमेन्ट मात्रै, वान्स कम्प्लिमेन्ट मात्रै। एकचोटि ट्रेस गर्नु होला। 5 को कम्प्लिमेन्ट कति के हुन्छ, अघि हामीले सल्भ गरेको थियौँ। 5 को कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट के हुन्छ त, यहाँ हेर्नु त, वान्स कम्प्लिमेन्ट आयो यहाँ रिजल्टमा हेर्नु त, 1 0 1 0, हेर्नु त वान्स कम्प्लिमेन्ट आयो, हो कि होइन? तपाईँले यदि एसको भ्यालु 1 राख्नुभयो भने अर्को हामीले के गर्नुपर्ने हुन्छ, 1 जोड्नुपर्ने हुन्छ। 1 कहाँदेखि जोड्ने त, यो सेलेक्टरले जोड्नुपर्छ। यहाँ हामीले जोडिदियो भने अनि बल्ल टुज कम्प्लिमेन्ट हुन्छ, बल्ल के हुन्छ, टुज कम्प्लिमेन्ट हुन्छ। बुझ्नुभयो? यो सेलेक्टरको धेरै काम हुन्छ। यदि तपाईँले एसमा 0 राख्नुभयो भने जे इनपुट दिनुभएको छ बीमा त्यही आउटपुट आउँछ। यहाँ हेर्नु त, यो पनि एक्सपेरिमेन्ट हेर्दा हुन्छ। यहाँ मैले 0 राखेको छु, यहाँ 1 राख्नु भएको छ भने यहाँ 1 नै आउँछ, यहाँ 0 नै आउँछ, यहाँ 1 नै आउँछ, यहाँ 0 नै आउँछ। तपाईँ एकचोटि टेस्ट गर्नु, आउँछ कि आउँदैन। जे इनपुट गर्नुभएको छ एसको भ्यालु यदि 0 छ भने जे इनपुट गर्नुभएको छ बीमा त्यही भ्यालु आउँछ। डाइरेक्टली तपाईँले लेखिदिँदा हुन्छ, केही फरक पर्दैन। तर यदि एसको भ्यालु 1 राख्नुभयो भने चाहिँ वान्स कम्प्लिमेन्ट आउँछ, वान्स कम्प्लिमेन्ट आउँछ। ल एकचोटि सर्क्युटमा ट्रेस गर्नु होला। कति बज्यो? र आज मैले यति गरेँ, तपाईँहरूलाई मैले होमवर्क दिएँ। होमवर्क के दिएँ भने तपाईँहरूले यो सर्क्युटमा प्रुफ गर्नु, कुनै त्यो भ्यालु राख्नु, त्यही अगाडिकै भ्यालु राख्दा हुन्छ। 7 + 5, 7 - 5, 7 + 5 र 7 - 5 गर्नु होला। एकचोटि गर्नु, आरामले गर्न सक्नुहुन्छ। म च्याटमा हेर्छु है, म जम्मैजनाको आज हेर्छु। ट्रेस गर्नु यसमा, यही सर्क्युटमा चाहिँ ट्रेस गर्नु। 0 राख्दाखेरि जे भ्यालु माथि छ त्यही भ्यालु डाइरेक्ट राख्छ। 1 छ भने जे भ्यालु माथि आयो त्यसको कम्प्लिमेन्ट आउँछ। तपाईँ सल्भ गरेर हेर्नु होला। ल thank you very much. र भोलिदेखि तपाईँहरूको ब्रेक 9:30देखि 10 हुन्छ, 9:30देखि 10 हुन्छ। बुझ्नुभयो? हेलो?
Sir.
Yes sir.